डब्लुबीसीएस मुख्य परीक्षामा नेपाली विषय वैकल्पिक विषयको रूपमा समावेश गरिएको निर्णयप्रति हिल स्टुडेन्ट एसोसिएसन उत्तर बंग विश्वविद्यालयले खुसी प्रकट गरेको छ। 17 जुन 2025 को दिन पश्चिम बंगाल सरकारले राजपत्र प्रकाशित गर्दै यो सूचना सार्वजनिक गरेका छन्। जस अनुरूप अबदेखि स्नातक वा स्नातकोत्तर तहमा नेपाली विषय लिएर अध्ययन गरेका परीक्षार्थीहरूले पनि आफ्नै भाषामा वैकल्पिक विषय रोज्न पाउने भएका छन्। अहिलेसम्म अन्य विषय जस्तै भौतिक शास्त्र, अर्थशास्त्र, गणित, बंगला, हिन्दी, सन्थाली, उर्दू आदि रोज्न सकिन्थ्यो भने नेपाली अध्ययन गरेका विद्यार्थीहरू बाध्यतावश अन्य विषयहरू रोज्न पर्थ्यो। हिल स्टुडेन्ट एसोसिएसन एनबीयूले यस वर्ष यस मुद्दालाई अघि बढाए। नेपाली भाषा पश्चिम बंगालको आधिकारिक भाषा सन् 1961 देखि र भारतको संविधानको अनुसूची 8 अन्तर्गत मान्यता प्राप्त राष्ट्रिय भाषा सन् 1992 देखि भए तापनि यसअघिसम्म परीक्षा प्रणालीमा उचित स्थान पाएको थिएन। यस विषयलाई सन् 2015मा तत्कालीन एमएलए डाक्टर रोहित शर्माले उठाएका थिए भने सन् 2021 पछि वर्तमान सांसद राजु विष्ट, जीटीए प्रमुख अनित थापा, कालचिनी विधायक विशाल लामा र आईजीजेएफ प्रमुख अजय एडवर्ड, सभासद विनय तामाङले समेत यो विषयमा आवाज उठाउँदै आएका थिए। जस अनुरूप 17 जुनको दिन पश्चिम बंगाल सरकारले डब्लुबीसीएस मुख्य परीक्षामा नेपाली विषय वैकल्पिक विषयको रूपमा समावेश गरिएको राजपत्र सार्वजनिक गरेका छन्।